डेनमार्कबाट ठुलो अपडेट रहेको छ। तपाईलाई थाहा छ डेनमार्कमा केही फरेन रिलिजियस प्रिचर्सहरूलाई इन्ट्री ब्यान गरेको अवस्था छ र अहिले भर्खरै नयाँ के आएको छ त? नयाँ भन्नाले तपाईको अहिलेको लागि चाहिँ फेरि नयाँ व्यक्ति लिस्टमा थपिएका छन् है। दुईजनाको ब्यान फेरि 2 वर्षका लागि एक्सटेन्ड गरिएको छ भने अब टोटलमा 16 जना यो लिस्टमा परिसकेको अवस्था छन्। र यसको मतलब चाहिँ खास के हो त? यसको मतलब भनेको तपाईको डेनमार्क मात्र होइन, पुरै सेन्जेन कन्ट्री उनीहरूले चाहिँ जान पाउँदैनन्, छिर्न पाउँदैनन्। र किन ब्यान गरिन्छ त? किन ब्यान गरिन्छ भन्दाखेरि यदि समाजमा कसैले पनि घृणा फैलाउने, समाजमा समस्या ल्याउने वा सेक्युरिटी रिस्क बन्यो भने डेनमार्कले यसरी डाइरेक्ट ब्यान गर्न सक्छ हैन। यो लिस्ट चाहिँ तपाईको बेला बेलामा अपडेट हुन्छ, त्यसैले परिवर्तन पनि हुन सक्छ। यदि तपाई पनि डेनमार्क हुनुहुन्छ, आउने सोच गरिराख्नु भएको छ र यहीँ बस्नुहुन्छ भने कृपया सचेत रहनुहोला र नियम र कानुन राम्रोसँग फलो गर्नुहोला, अन्यथा तपाई हामीलाई पनि यस्ता किसिमका झन्झट र समस्याहरू नआउलान् भन्न सकिन्न। कृपया भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।